नमस्कार सबैजनालाई, फेरि पनि जीबी सरको च्यानलमा यो हार्मोनिक मोसन अथवा पेरियोडिक मोसनको भिडियो मार्फत स्वागत गर्न चाहन्छु। र धेरै धेरै थप कुराहरू नगरिकन म तपाईहरुलाई कन्टेन्टतिर नै लिएर जान चाहन्छु। र आजको मेरो टाइटल छ पेरियोडिक मोसन। मैले लेखिसकेको छु बोर्डमा, हेर्नुस् त, देख्न सक्नुहुन्छ। र पेरियोडिक मोसनभित्र हामी के के पढ्छौँ त भने सुन्नु होला है, मसिनो डेफिनेसन सहित जाउँ। हामी सिम्पल हार्मोनिक मोसनलाई पोइन्ट वाइज जाउँ है, पोइन्ट वाइज जाँदा हामी सजिलो हुन्छ। सिम्पल हार्मोनिक मोसनलाई हामी डिफाइन गर्छौँ। पहिलो टर्म सिम्पल हार्मोनिक मोसनको डेफिनेसन ध्यान दिनु होला, एकदम इम्पोर्टेन्ट कन्टेन्ट छ। एनइबी बोर्ड एक्जामको लागि यो धेरै महत्त्वपूर्ण कन्टेन्ट छ, एकदम ध्यान दिएर हेर्नुहोला। सिम्पल हार्मोनिक मोसनलाई डिफाइन गर्छौँ। यो त्यस्तो मोसन हो, the motion is said to be harmonic. एक लाइन डिफाइन गर्नुहोस्, the motion is said to be harmonic, motion is said to be harmonic, simple harmonic है, हार्मोनिक मात्रै पनि नलेख्नुहोस्, simple harmonic, simple harmonic said to be simple harmonic if, अब कन्डिसन हालिदिनुहोस्, if the acceleration is proportional to displacement, proportional to displacement and directed towards the displacement and directed towards the mean position, and directed towards the mean position. हेर्नुस् त, दुईटा क्यारेक्टरलाई जोडेर टुवार्ड्स the mean position. ध्यान दिएर हेर्नुस् है, एकदमै इम्पोर्टेन्ट छ यो। कट कट मेथडबाट हरेक कन्टेन्टहरू पढ्नु होला। दुईटा प्रोपर्टी जोडियो, एउटा प्रोपर्टी के जोडियो, that is भन्नुहोस्, इक्वेसन दिनुहोस् है, that is, हेर्नुहोस् हेर्नुहोस्, पढ्नुहोस् पढ्नुहोस्, acceleration is proportional to displacement, A is proportional to Y एउटा। दोस्रो हेर्नुहोस् त, एन्डभन्दा पछाडि directed towards the mean position, that means negative sign. लो के रहेछ त हेर्नुहोस् त, acceleration proportional to displacement and directed towards the mean position भने यस्तो रहेछ, A is equal to minus KY. तर क्लियर हुनुहोस्, what is A, usual notation छ, एक्सिलरेसन युजुअल नोटेसन छ है, के त हामीले इन्ट्रोड्युस गरेको कन्सट्यान्ट भइहाल्यो। ध्यान दिएर हेर्नु होला, यो सजिलो च्याप्टर छ, बहुत इम्पोर्टेन्ट छ। फेरि हामीले इन्ट्रोड्युस गरेको के के हो, कन्सट्यान्ट हो। कट कट मेथडले मैले बनाइदिन्छु, ध्यान दिएर पढ्नु होला। कन्सट्यान्ट ए र वाइ त तपाईँ माथि पनि भनिसकेका छौँ, एक्सिलरेसन र डिस्प्लेसमेन्ट भइहाल्यो। यति लेख्नुभयो भने 1 मार्क्सलाई भइहाल्छ। अब पोइन्ट टूमा जाउँ ल, characteristics of simple harmonic motion. Characteristics है, क्यारेक्टरिस्टिक्सलाई एउटै पोइन्टमा कभर गर्ने, characteristics of simple harmonic motion, title यो बनाएँ ल, बहुत इम्पोर्टेन्ट छ है, ध्यान दिनु होला है। अब यो क्यारेक्टरिस्टिक्सभित्र पहिला मोसन बुझौँ ल, मोसन बुझौँ। यहाँ हेर्नुहोस् ल, यो सर्कलमा घुमिया छ पार्टिकल, सपोज सुन्नु होला है, ध्यान दिएर सुन्नु, अलिकति कन्सेप्ट बुझाइदिन्छु। यहाँबाट पार्टिकल एरो हुँदै घुम्दै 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 कहाँ पुग्यो, यहाँ पुग्यो, अथवा जहाँबाट सुरु गर्दा नि हुन्छ, घुम्दै माथि गयो, हेर यहाँ पुग्यो भने त्यसको प्रोजेक्सन त यहाँ आइपुग्छ। हेर्नुहोस् यी प्रोजेक्सन दियो, foot of projection is SHM, यो रेडियस हो, एङ्गुलर डिस्प्लेसमेन्ट यो हो। हेर्नुहोस् ऊ यो एङ्गल अल्टरनेट एङ्गल भयो, रेडियसलाई हामी आर भन्ने है, सर्कलको रेडियसलाई। भनेपछि त अब ध्यान दिनुहोस् त, अलि सानो भएको छ फिगर, ध्यान दिएर हेर्नुलाई बुझ्नुहुन्छ। भनेपछि यो थिटा हो भने यो थिटा, यो सर्कलमा घुम्ने पार्टिकल आफै त सर्कुलर मोसनमा हुन्छ, तर त्यसको प्रोजेक्सन हेर्नु त, पार्टिकल यहाँ आउँदा प्रोजेक्सन यहीँ छ, पार्टिकल यहाँबाट यसरी घुम्दै जाँदा प्रोजेक्सन माथि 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 यहाँ पुग्न सक्छ म्याक्सिमम, त्यस कारणले त्यो भनेको रेडियस भयो। पार्टिकल यहाँ आउँदा फेरि घट्न थाल्छ, मोसन के भइरहेछ ध्यान दिनुहोस् त, यहाँबाट माथि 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 पिकमा पुग्यो, माथि गइरहेछ एरो हेर्नुहोस्। माथिबाट फेरि तल फर्किँदै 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 यहीँ आइपुग्यो। फेरि यहाँ आइपुग्दा फेरि त्यो पार्टिकल सेन्टरमै छ, मिन पोजिसनमै छ। तलतिर जाँदा फेरि तल डिस्प्लेसमेन्ट भयो, यहाँबाट माथि जाँदा फेरि माथि डिस्प्लेसमेन्ट भयो। भनेपछि यो पोजिसन के रहेछ? मिन पोजिसन रहेछ। ऊ यो पोजिसन के रहेछ? एक्सट्रिम पोजिसन रहेछ। फेरि तल गएको छ। यी एरो हेर्नु होला ध्यान दिएर, यो माथि गएको, यो तल गएको, तल गएको, यहाँ आइपुगेर फेरि कता गयो? फेरि माथि फर्कियो। यसलाई एक्सट्रिम पोजिसन। अझै एउटा फिगरमा कसरी बुझ्ने त? फेरि यो मिन पोजिसनबाट माथि जान्छ, यहाँ पुग्छ, अनि फेरि फर्केर त्यहीँ आउँछ, फेरि तल जान्छ, फेरि माथि जान्छ। हेर्नुहोस् यी, फेरि तल आउँछ, फेरि माथि जान्छ। यो पोजिसनको अबाउटमा घुमिराखेको छ, ओसिलेट भइराखेको छ र यो पोजिसनलाई मैले यहाँ कोरेँ, मिन पोजिसन हो है। बेसिक आइडिया चाहिँ बुझाइदिन खोजिरहेको छु, त्यसपछि क्यालकुलेसन त सजिलो छ। यो रहेछ मिन पोजिसन, यो रहेछ एक्सट्रिम पोजिसन, यो रहेछ एक्सट्रिम पोजिसन। यहाँदेखि यहाँसम्मको भनेको त्यही सर्कलको रेडियस रहेछ। ल, यति फिगरको आधारमा अब हामी क्यारेक्टरिस्टिक्स डिल गर्छौँ है। एउटा कुरो एकदम लजिकल क्वेसनमा ख्याल गर्नुहोस्, पार्टिकल सर्कलमा छ भने त्यसको फुट अफ प्रोजेक्सन एसएचएम हुन्छ। ल, the foot of projection, foot, यो सेन्टेन्स सोध्छ है, सोध्ने नै सेन्टेन्स मैले मिलाएर राखिदिए हो, यो कट कट मेथड हो। हेर्नुहोस् ध्यान दिएर, फुट अफ प्रोजेक्सन, कसको projection? Projection moving on a particle in circular orbit, moving on a circular orbit, moving foot of projection of particle, language मिलेन ल, यसलाई ल्याङ्ग्वेज मिलाउँ। Foot of projection of a particle moving in circular orbit, particle moving along the circular orbit, along the circular orbit। यो एकदम की सेन्टेन्स हो है। सर्कुलर मैले बुझिसक्नु भएको छ, मेरो अरू भिडियो पनि हेर्नु भएको छ भने म धेरै पुराणमा इन्जोय गर्दिनँ। जुन फ्याक्ट हो त्यो फ्याक्ट टक्क टक्क लेख्ने हो र त्यही मेथडले एक्जाममा पनि डिल गर्नुपर्छ। Along the circular orbit acts as simple harmonic motion. यो धेरैचोटि सोधेको क्वेसन हो। अब अरूहरूले चाहिँ भिभिआई मैले भन्दिनँ, मैले गराउने सबै भिभिआई हुन्छ हेर्नुहोस् है, नगराउने मैले छोडिदिएको एक्जाममा आउँदैन, जे मैले गराउँछु त्यही आउँछ। त्यति कुरा चाहिँ ख्याल गर्नु। अरू भिडियोबाट नि केही सिकिसक्नुभयो होला, ख्याल राख्नु होला। अब इक्वेसन कसरी सेटअप गर्ने त है, यो चाहिँ भयो सर्कुलरको एक्जाम्पल। यो क्यारेक्टरिस्टिक्सभित्र पहिलो हो डिस्प्लेसमेन्ट प्यारामिटरलाई डिल गरौँ है। डिस्प्लेसमेन्ट भने के थियो अरे हेर्नुहोस् त फिगरमा। यहाँदेखि पार्टिकल ए पोइन्टमा पुग्दा यसलाई ओ बनाऊ, यसलाई पी बनाऊ, यो ओएपी ट्रायङ्गलमा हेर्नु नि त, ट्रायङ्गल ओएपीमा हेर्नुहोस् त, ओएपी ट्रायङ्गलमा sine theta equal to P by H हो। पी भने के छ हेरी, यही डिस्प्लेसमेन्ट हो क्या, यहाँदेखिको यहाँ पुगेको पार्टिकल त्यही डिस्प्लेसमेन्ट पी हो। त्यसको मतलब हो why by are है। This gives y equal to r sine omega t। यही इक्वेसन हो डिस्प्लेसमेन्ट इक्वेसन है। यसैलाई के भन्ने रे, यहीँ साइडमा लेख्नुहोस् डिस्प्लेस, यसरी नै कट बनाएर पढ्नुहोस् है, डिस्प्लेसमेन्ट इक्वेसन। सरी, चिसो लाइलाई तपाईँहरूको लागि भिडियो बनाइदिइरहेको छु, एक्जाम आइरहेको भएर। ल हेर्नुहोस्, अब दुईवटा केसेस डिल गर्नुपर्छ ल। तपाईँले फेरि माइन्डमा के ल्याउनुहोस्, यो मिन पोजिसन हो, ध्यान दिनुहोस् ल, यो मिन पोजिसन हो। म कोर्या कोरे गर्छु, तपाईँहरूलाई यो भिडियो डिटेलली पढ्नुभयो भने पढ्दा पढ्दै कण्ठ हुन्छ। सुन्नु है, यो हो एक्सट्रिम पोजिसन, यो मिन पोजिसन, डिस्प्लेसमेन्ट माथि बढ्दै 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 हेर यहाँसम्म पुग्छ। त्यसो भने मिन पोजिसनमा जानुहोस् त, मिन पोजिसनमा, मिन भने बिचमा है, मिन पोजिसन एममा डिस्प्लेसमेन्टको भ्यालु कति छ त? छैन, नो डिस्प्लेसमेन्ट। हेर्नु ध्यान दिएर हेर्नु है, सबै बुझाइदिन्छु म। डिस्प्लेसमेन्ट। त्यस्तै एक्सट्रिममा जानु, जसलाई इन्ड पोजिसन पनि भन्छ, एक्सट्रिम पोजिसन त्यो भनेको के? दुईपट्टि मैले ई लेखेको छु, हेर्नुहोस्, माथि र तल। त्यो भनेको वाइको भ्यालु कति भयो त? जिरोबाट यो पोजिसनबाट बढ्दै आर हुन पुग्यो, which is called amplitude. यो इक्वेसनमा यो आर भनेको एम्प्लिच्युड रहेछ है। What do mean by amplitude भन्यो भने के बुझ्ने? म्याक्सिमम डिस्प्लेसमेन्ट हो। यस्तो किवर्ड पढ्नुहोस् भन्ने अर्थ त्यो हो क्या, कट कट किवर्ड। ल, दोस्रोमा जाउँ। डिस्प्लेसमेन्ट इक्वेसन पाइसके पछाडि तपाईँ दोस्रो क्यारेक्टरमा जानुहोस्, भेलोसिटी इक्वेसन है। भेलोसिटी कसरी खोज्ने त? भेलोसिटी भने त बेसिक डेफिनेसन 9 क्लासदेखि हामी पढ्दैछौँ, rate of change in displacement हो। त्यो भनेको भेलोसिटी is equal to, वर्डमा अलिकति लेखिदिनुहोस्, rate of change in displacement, change in displacement। त्यो भनेको के त? डिवाई बाई डिटी भयो। This is equal to dy by dt. This is the definition, होइन त, 9 क्लासदेखिको। अब इक्वेसन सेटअप गरिदिनु नि त, यही डेफिनेसनमा खेलिदिनुहोस्। त्यो भनेको के? V is equal to d by dt छँदैछ। वाइको एक्सप्रेसन हामीले माथि के झिकिराखेका छौँ? Are sine omega T झिकेका छौँ। आर त एम्प्लिच्युड हो, constant. D by dt sine omega टीलाई derivative गरिदिनुहोस्। साइन ओमेगा टीको डेरिभेटिभ के हो? Are omega cos omega T हो। ध्यान दिनुहोस् त, डिस्प्लेसमेन्ट चाहिँ साइन फङ्सन छ, भेलोसिटी कसाइन फङ्सन आयो, कम्पेयर गर्न अलि गाह्रो भयो। त्यस कारणले कम्पेयर गर्नलाई यो ओमेगा राख्नुहोस्, यो आरलाई भित्र लैजानुहोस्। पहिला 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 के गर्नुहोस्? कसलाई चेन्ज गर्नुहोस्। त्यो भनेको one minus sine square omega t। अगाडि बढाइदिनुहोस्। भी is equal to यो ओमेगा छँदैछ, यो आरलाई रुटभित्र लगिदिनुहोस्, root over r square minus r square sine square omega t। अब कसाइन साइन फङ्सन आयो। यो दोस्रो टर्म है, दोस्रो टर्म हेरिदिनुहोस्। त्यो भनेको फाइनल्ली के पाउनुभयो? V is equal to omega r square minus y स्क्वायरको root. This is the expression. अर्को कलरले बक्समा राखेँ है। यो के रहेछ अरे? एक्सप्रेसन अफ भेलोसिटी रहेछ। हाम्रो पुरानै पद्धति के हो? ए दुईवटा नोट त हामी त जहिले पनि थ्योरी सेटअप गरेपछि त मसिनो क्वेसन डिल गर्नलाई त नोट्स बनाउने नै हाम्रो पुरानै चलन हो। त्यही अनुसार दुईवटा नोट बनाइदिनुहोस् है। दुईवटा नोट भने के? एट मिन पोजिसन नोट्स भन्नु, यी नोट्स भन्नु। वानमा मिन पोजिसनमा के हुन्छ? मिन पोजिसन भनेको, मिन पोजिसनमा भनेको लोएस्ट पोजिसन है। यो मिन पोजिसन एममा डिस्प्लेसमेन्टको भ्यालु के थियो? जिरो थियो। ध्यान दिनुहोस् ल, यो घटाउने टर्म जिरो भएको छ भने अभियसली भेलोसिटी के होला? म्याक्सिमम होला। घटाउने टर्म नै छैन नि त। त्यो भनेको ओमेगा are भयो। दोस्रो नोटमा एट एक्सट्रिम पोजिसन हेर्नुहोस् त, एक्सट्रिम पोजिसन त्यो भनेको ई हो पोजिसन। नोट एकदम यसरी नै पढ्नु होला है। एक्सट्रिम पोजिसनमा why is equal to के हो? आर हो नि त। त्यो माथिको पोइन्टमा यहाँबाट डिस्प्लेसमेन्ट बढ्दै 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 यहाँ पुगेको पोइन्ट हो। त्यो पोइन्टमा वाइ भन्नु नै के हुन्छ? आर हुन्छ। त्यो भनेको के रहेछ त? Velocity is equal to zero. यहाँ हालिदिनुहोस् त, वाइ र आर बराबर भएपछि काट्यो, सकियो है त। यो मसिनो क्वेसनको लागि हामीले सेटअप गऱ्यौँ। ध्यान दिनु है, क्वेसन ठ्याक्कै फसिहाल्छ। अब गयौँ पोइन्ट थ्रीमा। पोइन्ट थ्रीमा एक्सिलरेसनलाई हामी कसरी डिफाइन गर्ने त? एक्सिलरेसन हामी सबैलाई थाहा छ 9 क्लासदेखि। एक्सिलरेसन भनेको के हो? Rate of change in velocity हो। Rate of change in velocity हो। Change in velocity, this is the basic definition. त्यो भनेको that is acceleration is equal to dv by dt. This gives d by dt. लु, भीको इक्वेसन हेर्नुहोस् त, म बोर्ड सारेर तपाईँहरूलाई भिजुअलाइज गराइदिन्छु। भीको इक्वेसन हेर्नुहोस् त, ऊ यो टर्म नआत्तिकन हेर्नुहोस्, यो टर्म हेर्नुहोस् त, are omega cos omega T. त्यो टर्मलाई ल्याएर तल हालिदिनुहोस्, आर ओमेगा R omega cos omega t। ल डेरिभेटिभ गरिदिनुहोस्, आर र ओमेगा बाहिर आयो, कस ओमेगा टीको minus omega sine omega t। यो भनेको के पाउनुभयो त? Finally acceleration equal to minus यो माइनस यो माइनसको minus R omega square sine omega t। अब फेरि के फङ्सन बनाउने भने मैले साइन फङ्सन हेर्नु नि त, आर र साइन ओमेगा टीका ओमेगा टी त फेरि के भयो? वाइ भयो। र फाइनल्ली के पाउनुभयो? Acceleration equal to minus omega square y। यो इक्वेसन रहेछ। र यसको कन्क्लुजन के हो त? जुन हामीले फर्स्टमै डिफाइन गरेका थियौँ त्यो डेफिनेसन के थियो? Acceleration is proportional to displacement and directed towards the mean position. This is the characteristics। ल आइहाल्यो त ठ्याक्कै, हेर्नुहोस् त, जे हामीले डिफाइन गरेका थियौँ त्यही पोइन्ट आयो, एक्सिलरेसन भयो है। अब म तपाईँहरूलाई टाइम पिरियडतिर लिएर जान्छु है त। तेस्रो चौथो क्यारेक्टरमा हो यो। पहिलोमा डिस्प्लेसमेन्ट, दोस्रोमा भेलोसिटी, तेस्रोमा एक्सिलरेसन र चौथोमा टाइम पिरियड। ध्यान दिनु ल, ध्यान दिनु, सबै फसिहाल्छ। टाइम पिरियड हामीले के बुझेका छौँ? टाइम पिरियड भनेको एकचोटि कम्प्लिट ओसिलेट गर्न जति टाइम लाउँछ त्यसलाई है त। डिफाइन कसरी गर्ने? Time taken for one complete oscillation, time taken for one complete, धेरै लेख्नै पर्दैन, कम्प्लिट ओसिलेसन्स। ल यति लेखे भइहाल्यो। अब यही माथिको सरी है, त्यही माथिको इक्वेसनबाट जानुहोस् त, नेगेटिभ नलेखिकन। नेगेटिभको मिनिङ त के थियो? Directed towards the mean position थियो, त्यस कारणले नेगेटिभ लेखिनँ ल मैले। त्यसो हो भने omega square equal to y by a। ल यसैमा पनि एउटा फर्म आइराखेको छ, omega equal to root over y by a। What is this? This is called angular frequency, angular frequency or velocity। कहिलेकाहीँ यही सोधिन्छ, तर मलाई त टाइम पिरियडमा पुग्नुपर्ने छ, त्यसकारण त्यो टाइम पिरियड भनेको के हो त? ओमेगालाई सब्सटिट्युट गर्नुहोस्। ल अर्को कलर हालौँ है अब यो स्टेपबाट है, तपाईँहरूलाई अलि सजिलो होला पढ्न भनेर कलर चेन्ज गरिदिइराखेको छु। ओमेगा भने के हो? 2 pi by T, where T is time period equal to y by a को रुट। ल अगाडि बढाइदिनुहोस्। टी is equal to के पाउनुभयो? टी is equal to, हेर्नुहोस् त, टाइम पिरियड चाहियो, ए ओमेगा is equal to, यहाँ गल्ती भएछ ल, omega is equal to 2 pi by T भन्यो, तर लेख्दा 2 पाई बाई टी नै लेखियो क्या। यसलाई करेक्सन गरौँ है यो स्टेप है। ल हेर्नुहोस् त, ओमेगाको ठाउँमा के भने, भन्नलाई हामीले 2 पाई बाई टी भन्यौँ, लेख्नलाई 2 पाई टी लेखिएछ, is equal to y by a को रुट छ। ल अब टाइम पिरियड झिकिदिनुहोस् त। टाइम पिरियड is equal to कति हुन्छ त? यसलाई रेसिप्रोकल गर्नु पर्यो, Omega square a by y, omega square is equal to, यहीँ नै गल्ती भएर चाहिँ, यहीँ नै गल्ती भएर चाहिँ हेर्नुहोस् त, यसलाई नै करेक्सन गर्नुहोस् है। बेसिक मसिनो कुरो छ, गल्ती हुन्छ, यसलाई करेक्सन गर्ने त हाम्रो काम हो नि। ल यसलाई यहीँ गल्ती भएर चाहिँ यसलाई यहीँ करेक्सन गरौँ। त्यो इक्वेसन ठिक छ, त्यो इक्वेसन फाइन छ। ल यहीँबाट नै हामीले गल्ती गरेका छौँ, यसलाई हामी करेक्सन गर्दै जान्छौँ। ल यहाँ हेर्नु है, ध्यान दिएर हेर्नु। अघि अब यो क्लासमा भयो भने करेक्ट भइहाल्थ्यो, धेरै माइन्ड हुन्छ, अनि यो अनलाइनमा यस्तै हो। Omega square equal to y by a लेखे नि त अघि, खास ए बाई why हो नि त। अघि तल गएपछि रङ इक्वेसन आयो, मैले माइन्डले क्याच गरिहाल्यो। This gives omega equal to root over a by y, which is called angular frequency, angular frequency। ल अब टाइम पिरियड बनाउनुहोस् ल, यही ओमेगाको टर्ममा हालेर। त्यो भनेको के हो? 2 pi by T is equal to a by y हो। ल टाइम झिकिदिनुहोस्, यहीँ आएर त मैले भेट्टा हो error. T is equal to 2 pi, cross multiply गर्नुहोस् ल, टीलाई यता लिएर जानुहोस्, 2 pi root over y by a, यही रहेछ इक्वेसन। त्यो भनेको के हो हेर्नुहोस् त, 2 पाई वाइ भने त डिस्प्लेसमेन्ट हो, ए भनेको एक्सिलरेसन हो है। ल, टाइम पिरियड केमा डिपेन्ड हुँदो रहेछ? Displacement and acceleration. अब लास्ट पोइन्टमा आएँ ल, क्यारेक्टरको लास्ट पोइन्टमा फाइभमा फ्रिक्वेन्सी कसरी झिक्नुहुन्छ? पहिला त डिफाइनै गर्नु पर्यो तपाईँले, फ्रिक्वेन्सी भनेको के हो। फ्रिक्वेन्सी भनेको के हो त? सबैले बुझ्नुहुन्छ। Number of complete vibration produced in 1 second. एकै लाइन हेर्नुहोस् त, नम्बर अफ कम्प्लिट, एक सेकेन्डमा कति कम्प्लिट ओसिलेट गर्छ क्या। त्यो फ्यान सम्झनु न, आफ्नो माथिको फ्यान एक सेकेन्डमा कति राउन्ड लाउँछ, त्यही नम्बरलाई फ्रिक्वेन्सी भन्ने हो। Number of complete oscillations made in 1 second, oscillations made in 1 second, यही हो डेफिनेसन। एक सेकेन्डमा कति फन्को मार्छ, त्यो भनेको के हो त? Frequency is equal to 1 by T हो। This gives, यसलाई रेसिप्रोकल बनाएर लेखिदिनुहोस्, 1 by 2 pi root over A by y. This is the expression of frequency. यो रहेछ expression of frequency, expression of frequency. अब ध्यान दिनुहोस् ल, एउटा एनइबी बोर्डको क्वेसन मैले यहीँनिर तपाईँहरूलाई सिकाउनु पर्छ। क्वेसन यस्तो छ, a particle executing SHM, a particle, the displacement of a particle executing SHM is the displacement, धेरै सोध्ने क्वेसन हो ल, displacement of particle executing SHM, executing SHM is y is equal to a sin omega t, r दिन्छ यहाँ, ए नराखौँ, ए राख्दा एक्सेलरेसनसँग झुक्किनुहुन्छ, r sin omega t plus phi, where phi is phase angle. Find, एकदम इम्पोर्टेन्ट छ ल, कति भन्छु मैले, ध्यान दिनु होला, फाइन्ड एक्सिलरेसन। यति हो क्वेसन। सल्युसन हेर्नुहोस्, डिस्प्लेसमेन्ट इक्वेसन उसैले दिइरहेछ, y is equal to r sine omega t plus phi भनेर। अनि भेलोसिटी झिकिदिनुहोस् न त, सरी, यसलाई फर्स्ट टाइम डेरिभेटिभ गरिदिनुहोस्, भी now भन्नुहोस्, भेलोसिटी भनेको डिवाई बाई डिटी। लो डेरिभेटिभ गर्नुहोस् यसलाई। यसलाई डेरिभेटिभ गर्दा के आउँछ? R omega cos omega t plus phi. Differentiation त आउँछ होला तपाईँहरूलाई, आउँछ भन्ने अनुमान गरेँ मैले। ल, यति आयो। अघि जस्तै चेन्ज गरिदिनुहोस् न यसलाई है। यसलाई पहिलोचोटि डेरिभेटिभ गर्दा यति पाउनुभयो, अझै चेन्ज गर्न नि पर्दैन ल। यहाँ हेर्नुहोस्, अझै सजिलो बनाइन्छु। यो फर्स्ट टाइम डेरिभेटिभ गरियो, फर्स्ट टाइम डेरिभेटिभले के दियो? भेलोसिटी दियो है। हामीलाई त एक्सिलरेसन मागे हो नि त। अगेन डिफ्रेन्सिएटिङ है, यहाँ डिफ्रेन्सिएटिङ लेखिदिया भए हुन्थ्यो। अगेन डिफ्रेन्सिएटिङ फेरि गर्ने ल, सेकेन्ड लट डिआइएफएफ डिफ्रेन्सिएटिङ। ल, फेरि सेकेन्ड लट डिफ्रेन्सिएटिङ गर्दा एक्सिलरेसन भनेको यसलाई गर्नु पर्यो ल, डी बाई डिटी ब्राकेटमा के छ? R omega cos omega t plus phi छ। ल, यसलाई डेरिभेटिभ गर्नु परेको छ। यसलाई डेरिभेटिभ गर्दा जहिले पनि यो आर ओमेगा त बाहिर आइहाल्यो, d by dt cos omega t minus phi, A sorry, plus minus जे राखे नि हुन्छ ल, दुइटै सोध्छ, मैले प्लसवाला चुज गरिदिएँ ल, ओमेगा टी प्लस फाइ यस्तो भयो। एक लट डिफ्रेन्सिएसन अपरेट गरिदिनु न, ए इजकल टु यो R omega cos omega t plus phi minus omega sine omega t plus phi भयो। अघि जस्तै अघि बढ्नु न, उ यो आर र साइन ओमेगा टीलाई मिलाएर है। यहाँ हेर्नुहोस् त, यो माइनस ओमेगा स्क्वायर ब्राकेटमा R sine omega t plus phi, जुन टर्म त उसैले दिइराखेको छ नि त, यो त वाइ हो भनेर गिभन छ नि त। भनेपछि acceleration is equal to minus के पाउनुभयो? ओमेगा स्क्वायर why पाउनुभयो, which is called characteristics of harmonic motion. यसैलाई हामी भन्छौँ characteristics of harmonic motion है त, सरी, हार्मोनिक Motion. ल हेर्नुहोस् है, हामीले चार पाँचवटा क्यारेक्टर गऱ्यौँ, displacement, velocity, acceleration, time period, frequency. अगाडि डिफाइन पनि गऱ्यौँ र यो एउटा मसिनो क्वेसन पनि गऱ्यौँ। यो अब हामी जान्छौँ एउटा अलि ठुलो क्वेसन हो, त्यो क्यारेक्टरिस्टिक्सकै पोइन्ट हो, total energy of harmonic particle. Total energy of energy एकदम भिभिआई छ ल, एनर्जी अफ हार्मोनिक पार्टिकल है, हार्मोनिक पार्टिकल। हेर्नुहोस् है, टोटल एनर्जी भन्ने बित्तिकै अर्को कलर युज गरौँ है। यहाँ आएपछि तिमीहरूलाई पढ्न सजिलो होला, कलर बिचबिचमा चेन्ज गरिदियो भने। ल अब हेर्नुहोस् है, टोटल एनर्जी भन्ने बित्तिकै हामीलाई के थाहा छ? केही पनि नसोच्नुहोस्, सम अफ विन हो। टोटल एनर्जी भनेको kinetic energy plus potential energy, यही त हो। अब यसलाई इक्वेसन 1 बनाइहाल्नुहोस्, पालै पालो काइनेटिक र पोटेन्सियल एनर्जी झिकेर ल्याएर यसैमा सब्सटिट्युट गर्ने हो। ल अब now kinetic एनर्जीमा जानु न। Now kinetic energy भनेको के हो त? 1/2 mv square हो, सबैलाई थाहा छ। 1/2लाई 1/2, एम पनि छँदैछ। What is V? भी भनेको के थियो? आर ए सर, भी भनेको के थियो? अगाडिबाट हेर्नुहोस् त, अगाडिबाट हेरे नि हेर्नु, याद गरेर हाले नि हाल्नु। त्यो भनेको के थियो? आर, अगाडिबाट के थियो अरे? R square minus omega R square minus y square है। इरेज गरेँ ल, यहाँनिर omega omega R square minus y square. म तपाईँलाई देखाइदिन्छु है, यो मैले याद गरेर लेखेँ, यसको स्क्वायर बोर्ड सारेर डिस्प्ले गरिदिन्छु है। हेर्नुहोस् है, यो हामीले गरिसकेको छौँ, बोर्ड सारेर म डिस्प्ले गरिदिन्छु। भेलोसिटीवाला इक्वेसन उयो हो, कहाँ छ rate of change in velocity? यहाँ चाहिँ यी ल हेर्नुहोस् है, यो इक्वेसनलाई मैले क्याचअप गरे हो, omega R square minus y square. अब अघि बढेँ म, तपाईँहरूको त कपीमा लेख्दै जानुहुन्छ तपाईँहरू, सजिलो हुन्छ, मैले बोर्ड सार्न परेन। ल यो रहेछ काइनेटिक एनर्जी। यहाँ स्क्वायरलाई ओपन गरिदिनुहोस् त, 1/2 यो एमको एम, यो ओमेगाको पनि स्क्वायर हो नि त यो, त्यस कारणले omega square R square minus y square kinetic energy रहेछ। त्यस्तै पोटेन्सियल एनर्जी, यसलाई चाहिँ माइनर इक्वेसन है, माइनर इक्वेसन भएको कारणले ए भने मैले। माइनर इक्वेसनलाई नम्बर लेखिरहनु पर्दैन क्या, यसलाई कुनै एउटा फर्म लेख्दै हुन्छ। मैले यहीँनिर इक्वेसन ए इन्डिकेट मात्रै गरेँ। ल अब जहिले पनि पोटेन्सियल एनर्जी कहाँबाट झिक्ने हो? Potential energy is the equivalent work done हो है, जहिले पनि जहाँ पनि is the equivalent work done हो, इक्विभ्यालेन्ट वर्क डन हो, ए वर्क डन हो। That is potential energy भनेको वर्क डन भने त्यो भनेको के? स्मल वर्क डनलाई इन्टिग्रेसन गर्नुहोस् जिरोदेखि वाइसम्म, वाइ भनेको टोटल डिस्प्लेसमेन्ट, सानोलाई जोड्या जस्तो यसरी बुझ्नु ल, यसरी बुझ्नु। यहाँदेखिको डिस्प्लेसमेन्ट बढ्दै जान्छ बढ्दै जान्छ भनेपछि सानो वर्क डन यो हो, यो हो डिडब्लु, यसलाई यहाँदेखिको यहाँसम्म जोड्नु पर्यो, total work done y, total displacement वाइसम्म। त्यस कारणले यो जिरोदेखि वाइसम्म जोड्ने भनेकै इन्टिग्रेसन हो। डिडब्लु भनेको के हो? एफ इन्टु डिवाई हो, जिरोदेखि वाइ हो। एफ भनेको के हो त? एम इन्टु एक्सिलरेसन डिवाई भयो। एफको ठाउँमा एमए राखे, ठुलो छैन ल, यसलाई एकै लाइनमा सरर गर्दै जाने है, कन्सेप्ट बनाएर। ल अगाडि बढाइदिनु सकिहाल्यो। यी पोटेन्सियल एनर्जी भनेको हामी यहाँ पुगेका छौँ जिरोदेखि वाइ। एक्सिलरेसनको इक्वेसन त सबलाई मासलाई लेखेँ, एक्सिलरेसन सबलाई थाहा छ हामीलाई, ओमेगा स्क्वायर why dy. अघि बढाउनुहोस्, यो वाइमा भेरिएसन भएकोले माथि बढ्दै जाँदा why change भएकोले अरू सबै कन्सटेन्ट बाहिर झिकिदिनुहोस्, एम ओमेगा स्क्वायर जिरोदेखि why why dy. लो इन्टिग्रेसन गरिदिनुहोस् त, potential energy is equal to m omega square y डिवाईको integration y square by two, this is equal to 1 by 2 m omega square y square पाउनुभयो। यसलाई माइनर इक्वेसन बी। अब टोटल कसरी झिक्ने रे? सम गर्ने। ल हेर्नुहोस् त, काइनेटिक माथि छ, माथि यो इक्वेसन हो, काइनेटिक पोटेन्सियल यो हो। ल हेर, इक्वेसन वानमा सब्टिट्युट गरिदिनुहोस्। ल, substituting equation A and B in total energy है। सब्टिट्युट गर्नुहोस्। ल, सब्टिट्युट केलाई सब्टिट्युट गरे? A and be minor equation हो। A and B in one, we get के पाउनुभयो त? टोटल एनर्जी काइनेटिक कति थियो? 1 by 2 m omega square r square minus y square थियो। पोटेन्सियल यहीँ छ, 1 by 2 m omega square y square। ल, कमन ल्याइदिनुहोस् न त। 1 by 2 m omega square common ल्याइदिनुहोस्। यहाँ r square minus y square, यहाँ वाइ स्क्वायर, यो काटिदिनुहोस्, is equal to 1 by 2 m omega square r square, which is independent, वाइको power zero भनेको यही स्टेटमेन्ट राखिदिन्छ, so that total energy is independent upon the displacement भनेको वाइमा डिपेन्ड छैन। This indicates that है, indicates that or shows that अथवा प्रुभ that, जे भने पनि भन्नुहोस्, indicates that total energy is independent upon केमा? इन्डिपेन्डेन्ट अपन डिस्प्लेसमेन्ट। भनेको मतलब के हो भने डिस्प्लेसमेन्ट जतिसुकै बनाउनुहोस्, डजन्ट म्याटर, काइनेटिक र पोटेन्सियल इन्डिभिजुअलीले एउटा एउटालाई चाहिँ इफेक्ट गर्छ, तर दुइटै टोटल गर्नुभयो भने इफेक्ट गर्दैन। किन? जहाँ काइनेटिक बढ्छ त्यहाँ पोटेन्सियल घट्छ, जहाँ पोटेन्सियल बढ्छ त्यहाँ काइनेटिक घट्छ। त्यस कारणले total energy is no changes है त। त्यही कुरो देखिरहेको छ। अब यहाँ लजिकल क्वेसनको लागि अर्को एउटा क्वेसन पनि गरौँ। Sketch the variation of, sketch the, यो इम्पोर्टेन्ट छ ल, sketch the variation of KE, variation of KE, PE and TE। Total energy त कन्सट्यान्ट हुन्छ। इन एनर्जी ग्राफमा देखाउन खोजेको क्या, in energy distance graph, in a graph नै भनौँ ल, एकदम इम्पोर्टेन्ट छ ल। ग्राफमा हामी कसरी प्लट गर्ने त? त्यस कारणले यसरी प्लट गर्नु पऱ्यो। यी हेर्नुहोस् है, यो ग्राफ अलि राम्रो बनाऊ, अलि बोर्ड सारेर। ल हेर्नुहोस्, एनर्जीलाई प्लट गर्न जाँदैछौँ हामी, एनर्जीलाई हामी प्लट गर्न जाँदैछौँ, स्ट्रेटै बन्दैन फेरि। ल यहाँ हेर्नुहोस् है, यो मिन पोजिसन भयो, यो यतापट्टि टोटल एनर्जी। मिन पोजिसनमा टोटल एनर्जी कति हुन्छ त? मिन पोजिसनमा भए पनि जहाँ भए पनि टोटल एनर्जी हामीले कति झिक्या? 1 by 2 m omega square r square झिक्या। Let's say यो हो। अब जता गए पनि टोटल एनर्जी त कन्सट्यान्ट हो। मिन पोजिसनबाट एक्सट्रिमतिर जानुहोस्, यसलाई एउटा एक्सट्रिम बनाऊ, त्यो भनेको यो डिस्टेन्स are हो। यी यतापट्टि पनि ठिक्क त्यति नै डिस्टेन्समा ओरा आउनुहोस्, यी त्यति नै डिस्टेन्समा ओरा आउनुहोस्। योलाई पनि हामी एक्सट्रिम पोजिसन बनाऊँ। अघि नै हामीले बुझिसकेका छौँ, मिन पोजिसनबाट एक्सट्रिम पोजिसनतिर जाँदा भेलोसिटी के हुन्छ? घट्दै जान्छ। भनेपछि काइनेटिक एनर्जी घट्दै आयो। यी हेर्नुहोस् है, यो काइनेटिक एनर्जी ग्राफ रहेछ। यो लाइन मैले केलाई प्लट गरेर रहेछु? काइनेटिक एनर्जीलाई। के भनेको थियौँ रे बुझ्नु होला। यहाँबाट माथितिर जाँदा भेलोसिटी घट्दै जान्छ, यहाँ जिरो, यहाँ म्याक्स भने हो नि त भेलोसिटी। भेलोसिटी बढ्छ भने हाफ एमभी स्क्वायरको कारणले काइनेटिक एनर्जी पनि मिन पोजिसनबाट एक्सट्रिम पोजिसनतिर जाँदा है, बुझ्नु होला है, बढ्दै जाँदो रहेछ, के अरे घट्दै जाँदो रहेछ नि त भेलोसिटी घट्दै गएपछि मिनबाट। त्यस कारणले मिन पोजिसन यो हो, यी मिन पोजिसन यो र यो एक्सट्रिम पोजिसन हो। काइनेटिक एनर्जी मिनमा म्याक्सिमम छ, अनि घट्दै एक्सट्रिममा जिरो, घट्दै एक्सट्रिममा जिरो। ठ्याक्कै पोटेन्सियल एनर्जी उल्टो बनाइदिनुहोस्। यी पोटेन्सियल एनर्जी बढ्दै बढ्दै मिनबाट बढ्दै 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 यहाँ पुग्यो। अनि त्यस्तै यतापट्टि पनि मिनबाट पोटेन्सियल एनर्जी बढ्दै बढ्दै यहाँ पुग्यो। त्यस कारणले यो ग्राफ के को रहेछ? पोटेन्सियल एनर्जीको रहेछ। उ यो डटेड चाहिँ के को रहेछ? टोटल एनर्जीको रहेछ। यो एक्सिस चाहिँ के रहेछ? एनर्जी एक्सिस हो है। टोटल एनर्जी अथवा सिम्पली एनर्जी एक्सिस हो यो। यो के हो? यो डिस्प्लेसमेन्ट एक्सिस हो। यहाँभन्दा पर छैन ल, म्याक्सिमम पोजिसनै यही हो। यो प्लस are, यो माइनस are. लु मलाई लाग्छ यति प्रिपेयर गर्नुभयो भने मैले सर्ट क्वेसन पनि एक्सप्लेन गरिदिएको छु, ग्राफ पनि एक्सप्लेन गरिदिएको छु, अनि त्यस पछाडि डेरिभेसन पनि छोटो बनाएर एक्सप्लेन गरिदिएको छु। यति स्मुथली प्रिपेयर गर्नुभयो भने मलाई लाग्छ एक्जाम राम्रै हुन्छ होला। र अन्तमा म तपाईँहरूलाई के अनुरोध गर्दछु भने भिडियो मनपर्छ भने लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गरिदिनु होला। त्यसको लागि कन्जुसाइ नगर्नुहोला। र यति भन्दै यो भिडियोलाई यहीँ अन्त गर्दछु।